नेपालको कानुन दैवले जानुन् भन्थे, हो रहेछ जस्तो लाग्यो। किनभने त्यही एउटै केसमा चाहिँ रवि लामिछानेलाई 3 महिनादेखि हिरासतमा राखिएको छ र ऋषिकेशकी पत्नीलाई चाहिँ हिजो पुलिसले पक्रेर लगेछ। लगेर दुनियाँ न्युजमा चाहिँ यो बाहिरै छे, यस्तो घरमै छे भनेको चाहिँ दुनियाँ कुराहरू न्युजमा आउँदा पनि पुलिसले पक्रेको थिएन। हिजो चाहिँ पक्रेर 81 छेकथुन बहस सुरु भइसकेछ। भनेपछि रवि लामिछानेको चाहिँ 3 महिनापछि छेकथुन बहस हुने, उसको चाहिँ एकै दिनमा थुनछेक बहस हुने, यो कस्तो सेटिङ हो, यो कसरी मिल्छ? यस्तै यस्तै काण्डहरू हुँदाखेरि पनि हामी जनता चाहिँ त्यही एमालेको पछि पछि लागेर हिँडेका छौँ, तिनै काङ्ग्रेस तिनै माओवादीको पछि पछि लागेर हिँडेका छौँ। अनि कहिले देश बन्छ? हजुरहरूले सोच्न जरुरी छ यो कुरा चाहिँ।